नागको पूजाआजा गर्न भक्तजनहरूको नागपञ्चमी श्रावण शुक्ल पक्षको पञ्चमीका दिन मनाइन्छ। यस दिनमा नागको पूजा गर्ने गरिन्छ। नागपञ्चमी एक श्रद्धा र विश्वासको पर्व हो। यस दिनमा नागको साथै नाग धारण गर्ने भगवान भोलेनाथको पूजा आराधना पनि गरिन्छ। नागपञ्चमीको दिन नागको चित्रमा दुध, दही, अक्षता, फुल, दुबो राखी गाईको गोबरको सहायताले घरको ढोकामाथि अष्टनागको चित्र टाँस्ने गरिन्छ। यस दिनदेखि वर्षायाम समाप्त भई हिउँदयाम सुरु भएको पनि मान्ने प्रचलन रहिआएको छ। नागका अष्टकुल अर्थात् अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलीर, कर्कट र शङ्खनाग गरी अष्टनागको चित्र टाँस्नाले उक्त घरमा चट्याङ नपर्ने तथा आगो र सर्पको डर समेत नहुने धार्मिक विश्वास रहिआएको छ। ज्योतिष शास्त्रका अनुसार पञ्चमी तिथिका स्वामी नाग देवता हुन्। पातालमा नाग देवताको बसोबास हुने र भूमि खन्दा नागलाई कष्ट हुने भएकाले नागपञ्चमीका दिन भूमिमा हलो जोत्नु वा जग राख्नु शुभ हुँदैन भन्ने धार्मिक मान्यता रहेको छ। नेपाल बहुजाति, बहुभाषी र बहुसंस्कृति भएको मुलुक हो। नेपाली संस्कृतिमा मानिसको मात्र होइन, पशुपन्छी र जीवजन्तुको पनि उत्तिकै महत्त्वपूर्ण स्थान रहेको छ। विभिन्न चाडपर्व, जात्रा नेपाली समाजको पहिचान हो। यस्ता विशेष पर्वहरूमध्ये नागपञ्चमी पनि एउटा पर्व मानिन्छ। हरेक श्रावण शुक्ल पक्ष पञ्चमीलाई हिन्दू धर्मावलम्बीहरूले नागपञ्चमीको रूपमा मनाउँछन्। नागलाई सहकालको देवताको रूपमा मानिन्छ। नाग प्रसन्न भएमा पानी पर्छ भनिन्छ। त्यसैले पानीको मूल फुट्दा पानीसँगै कहिलेकाहीँ नागहरू पनि देखिन्छन्। हाम्रो समाजमा नाग सम्बन्धी विभिन्न कथा कहानीहरू सुन्न पाइन्छ। यदि पानीको मुहान वरपर फोहोर गरेमा घाउ खटिरा आउँछ भन्ने मान्यता रहेको छ। त्यसैले नागलाई विशेष रूपमा पुजिन्छ। यसरी नागको पूजा गर्दा अगस्त्य पुलस्त्य ऋषिहरूलाई पनि सम्झना गर्नुपर्ने धार्मिक मान्यता रहेको छ। हिन्दू धर्म र संस्कार अनुसार प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन नागपूजा गरी नागपञ्चमी मनाउने प्रचलन रहेको छ। नाग अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलीर, कर्कट र शङ्खनागको नागपञ्चमीकै दिन पूजा आराधना गरिन्छ। यस दिन बिहानै उठी स्नान गरी दीप, कलश, गणेश स्थापना गरी गोबरको नाग बनाई पूजाआजा गरिन्छ। आजको दिनमा विभिन्न नागको वासस्थान भएका स्थानहरू, पोखरी, पानी भएको कुवा, इनारमा गएर पूजा गर्ने चलन रहेको छ। नाग देवतालाई श्रीखण्डको सुगन्ध विशेष प्रिय भएकोले नाग पूजामा श्रीखण्ड चन्दनको प्रयोग गर्नु राम्रो मानिन्छ। त्यस्तै यस पूजामा सेतो कमलको फुल र लाभा अर्थात् भुटेर फुल उठेको धानको प्रयोग गर्ने धार्मिक परम्परा रहेको छ। त्यस्तै नागको चित्रमा दही, दुबो, कुश, सिन्दुर, चन्दन आदिले पूजा गरी घरको कोठामा टाँस्ने गरिन्छ। यसले गर्दा घरमा चट्याङ नलाग्ने, आगो तथा सर्पको भय नहुने धार्मिक विश्वास रहेको छ। श्रावण शुक्ल पञ्चमी तिथिका दिनबाट वर्षायाम समाप्त भएर हिउँद सुरु भएको मानिन्छ। ज्योतिष शास्त्रीय मान्यता अनुसार आजको दिन कुनै शुभ तथा माङ्गलिक कार्य गर्न साइत हेर्नु पर्दैन। कुनै पनि घर, गोठ तथा बङ्गला निर्माण गर्दा भूमिमा नाग देवताको वास भए आजकै दिनमा विधिवत पूजाआजा गरी पन्छाए नागको दोषबाट मुक्त हुने धार्मिक विश्वास रहेको छ। यो धार्मिक विधिलाई कुनै आडम्बर होइन, अन्धविश्वास होइन, यसको आफ्नै वैज्ञानिक महत्त्व पनि रहेको छ। प्रकृतिमा भएका विषालु पदार्थलाई नाग सर्पले ग्रहण गरी मानव लगायत अन्य जातिलाई विषालु पदार्थको अभाव पर्न नदिने र वैज्ञानिक अनुसन्धानबाट पुष्टि भएको विषय हो। पर्यावरण संरक्षणमा सर्पको विशेष भूमिका हुन्छ। सर्पले वायुमण्डलमा फैलिएको विषाक्त पदार्थ ग्रहण गर्छ। सर्पको प्रयोगबाट क्यान्सर जस्तो प्राणघातक रोगका लागि औषधि बन्ने वैज्ञानिक तथ्य पनि रहेको छ। त्यसैले सर्प रहे मात्र हामी मान्छे जीवित र स्वस्थ रहन सक्छौँ। मान्छे मात्र होइन, चराचर जगतको सन्तुलन मिल्छ। सर्पको यही महिमालाई बुझाउन नागपञ्चमी मनाउने गरिएको हो। नागपञ्चमीमा नाग देवताका निमित्त व्रत बस्ने पनि गरिन्छ। यस व्रतमा पुरै दिन निराहार बसेर सूर्यास्त भएपछि नाग देवताको पूजाका लागि खीर पकाएर त्यसलाई सर्वप्रथम प्रसादका रूपमा नाग देवताको मूर्ति अथवा शिव मन्दिरमा अर्पण गरी प्रसादका रूपमा वितरण गर्ने र आफू स्वयंले समेत ग्रहण गर्नुपर्दछ। यस अवधिभर दुवै किसिमको भोजनका लागि समाप्तिमा समेत नुन खानु वा चिल्लो तथा तेलजन्य परिकारहरूको प्रयोग पनि वर्जित छ। साथै व्रतसँग सम्बन्धित सबै नियमले पालना गर्नुपर्दछ। नागपञ्चमीमा नागको चित्र बनाई तथा पूजा गरेर घरको ढोकामा टाँस्नाले सर्पको भय हुँदैन भन्ने हिन्दू शास्त्रको मान्यता रहेको छ। नेपालको सुदूर तथा मध्यपश्चिममा नागपञ्चमीका दिन कागजमा नाग, गङ्गटो, बिच्छी जस्ता विषालु जीवहरूका चित्र बनाएर पूजा गरी घरको दैलोमा टाँस्ने चलन छ भने प्रसिद्ध बडी मालिका लगायत विभिन्न ठाउँमा छरिएर रहेका मालिका मन्दिरमा पूजा गर्न जाने श्रद्धालुहरूले व्रत गर्ने, भूमि चयन गर्ने र ब्रह्मचर्य धारण गर्ने चलन रहेको छ। नागपञ्चमीका दिन नेपाल र भारतका विभिन्न नाग देवताहरूको मन्दिरहरूमा नागपञ्चमी मेला लाग्दछ। नागपञ्चमीका दिन व्रतालुले 5वटा टाउका भएको वा अष्टकुली नागको आकृति बनाई आफ्नो घरको ढोकामा गाईको गोबरले टाँस्ने चलन रहेको छ। त्यसपछि नाग देवतालाई दुध, दुबो, कुश, चन्दन, फूल, अक्षता, लड्डु अर्पण गरी पूजा समेत गरेर नाग स्तोत्र पाठ गर्ने गरिन्छ। सबै चाडपर्वहरू मनाउनुको पछाडि कुनै न कुनै रहस्य लुकेको हुन्छ। त्यस्तै हिन्दूहरूले प्रत्येक वर्षको श्रावण महिना शुक्ल पक्षको पञ्चमी तिथिमा मनाउने नागपञ्चमीको महत्त्व पनि त्यत्तिकै देखिन्छ। सर्पहरूलाई दुध पच्दैन भन्ने कुरा पनि छ र घरको ढोकामा नाग टाँस्दा दुध चढाइन्छ। त्यसैले सर्प दुधको गन्धको कारण ढोकाबाट प्रवेश गर्दैन भन्ने किंवदन्ती रहिआएको छ। हिन्दू धर्मको मान्यता अनुसार यो दिन नागको पूजा गर्नाले सर्पहरूका राजा नाग देवता खुसी हुन्छन्। त्यसैले नाग पूजा गर्ने मान्छेलाई सर्पको डर भय हुँदैन भन्ने मान्यता रहेको पाइन्छ। नाग भनेको सर्प हो। सर्पले प्रकृतिमा भएको विषाक्त तत्त्वहरूलाई आफूमा ग्रहण गरेर प्राकृतिक सन्तुलनलाई कायम राख्दछ। प्राचीन कालदेखि नै नेपालमा नाग पूजा गरी नागपञ्चमी मनाइँदै आएको छ। नागपञ्चमी पर्व मङ्गलबार परम्परागत अनुसार नागको पूजा अर्चना गरी घरका मूल ढोकामा टाँसेर मनाइँदैछ। यो पर्व प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइन्छ। यसरी नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिनुका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास रहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य प्रा डाक्टर देवमणि भट्टराईले जानकारी दिएका छन्। नाग पूजाको प्रचलन वैदिक कालदेखि सुरु भएको हो। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाए भने पानीको अभाव हुने भएकाले पानीका लागि पनि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा बसेको हो। वराह पुराणमा उल्लेख भएअनुसार श्रावण शुक्ल पञ्चमीमा नागराजासँग ब्रह्माको संवाद भएकाले पनि आजको दिन नाग पूजाका लागि प्रसिद्ध मानिन्छ, उनले बताए। प्रत्येक घरमा नाग रहेका हुन्छन्। घरको जगमुनि बसी नाग रिसाई गएमा घरको जग भत्कन्छ भन्ने धार्मिक विश्वासमा पनि नाग पूजा गर्ने परम्परालाई निरन्तरता दिँदै आएको डाक्टर भट्टराईले बताएका छन्। नागलाई विष्णु र शिवका रूपमा मान्ने प्रचलन वैदिक सनातन कालदेखि छ। आजको दिन घरमा नाग टाँसेपछि खेतबारीमा खनजोत नगर्ने र नाग सर्प लगायतका हिंस्रनी जनावरलाई मार्नु हुँदैन भन्ने मान्यता रहिआएको छ। आज काठमाडौँको नागपोखरी र टौदह, भक्तपुरको सिद्धपोखरी लगायत देशभरका नागदह, कुण्ड र नाग स्थानमा विशेष रूपमा पूजाआजा गरी नागको सम्मानका साथ गाईको दुध, अक्षता, दुबो, खिर र रोटी लगायतका परिकार प्रसाद चढाउने गरिन्छ। यी स्थानमा बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको छ। वैज्ञानिक रूपमा प्रकृतिमा भएका विषालु पदार्थलाई नाग, सर्प लगायत जीवले शोषण गरी मानव लगायत अन्य जातिलाई विषालु पदार्थको प्रभाव पर्न नदिने अनुसन्धानबाट पुष्टि गरेपछि ऋषिमुनिले नाग जातिको पूजाआजा गर्ने रीत बसालेको विश्वास रहिआएको छ। नागपञ्चमीपछि वैदिक सनातनी हिन्दू धर्मावलम्बीका चाडबाडको काम सुरु हुन्छ।